Hey guys, welcome back to my mini vlog. So आज मिनी भ्लगमा सबैलाई स्वागत छ। अनि हजुर सन्चै हुनुहुन्छ? म सन्चै आरामै छु। जस्ट म चाहिँ बिहान 5 बजे उठिसकेको छु। अनि आज पनि डेली जस्तै रनिङ जानको लागि तयार भइसकेको छु। जुत्ता लाएर रेडी भएर म चाहिँ अब मुखसुख धुनको लागि जाँदै थिएँ, तर पानी खानुपर्ने हुन्छ नि, त्योभन्दा अगाडि पानी सानी खाएर अनि मुखसुख धुनेतिर म लागिहालेँ आफ्नो बाटोतिर। एकदम चिसो चिसो पानी थियो। अनि त्यसै सुमन घर गएँ। सुमन घर यस्तो कुर्दाखेरि सुमन आएको थिएन। अनि म बाहिर बसिरहेको थिएँ। बाहिर बस्दाखेरि ठ्याक्क सुमन पनि आयो। अनि त्यसपछि म भुइँमा बसिरहेको थिएँ कुरेर, किन ढिलो गरिस् भनेको त ढिलो भयो यार, यस्तै भयो, ल जाउँ जाउँ। आज पनि हाम्रो प्लान चाहिँ कहाँ जाने भन्ने थिएँ, एकदम उकालो। त्यसो बाटोमा हिँड्दै थियौँ दुईजना टकटक लाएर। त्यसपछि हामी पुग्यौँ माथि पितना गेटमा। त्यहाँ एकदम बाटो राम्रो बनिरहेको रहेछ। हिँड्दा हिँड्दा हामी माथि ट्याक्क खोरी जाने बाटोतिर पुग्यौँ, खोलानिर। ल हिँड जाऊँ रनिङ भनेर त्यसै रनिङ सुरु गऱ्यौँ। दुईजना एकदम तरिकाले दौडिरहेको थियौँ खुसी भएर, किनकि धेरै दिनपछि उकालो पनि आइरहेको हामी। अनि त्यसपछि माथि पुगेर एकदम थाकिरहेको थिएँ। म अगाडि एक्लै एक्लै भएँ, सुमन चाहिँ पछाडि छोडिसकेको थियो। अनि माथि गएँ, माथि गएर म बसेँ। बस्दाखेरि एकदम थाकेँ म। थाकिसकेपछि के गर्नु? अनि त्यसपछि यो हो माथि हाम्रो खोरिया भन्ने ठाउँ। खोरिया एकदम राम्रो ठाउँ, एकदम नयाँ ठाउँ, एकदम दामी। अनि त्यसपछि म तल आएँ। तल आएको सुमन एकदम थाकिरहेको बसिरहेको, के भयो भन्दा एकदम गाह्रो भयो यार उकालो हान्दाखेरि भन्यो। त्यसपछि हामी दुइटा हिँड्यौँ। तलतिर हिँड्दाखेरि त्यो तल हेरेको त स्विमिङ पुल रहेछ वनमा। ओहो, जङ्गलको बिचमा चाहिँ आज पानी रहेछ, धेरै दिनपछि पानी छ, आज त पौडी खेल्नुपर्छ भनेर त हात देखाएको त ओहो आज भरि रहेछ, मजा आउने भयो भने। त्यसपछि हामी खुसी हुँदै तल दौड्यौँ। दौड्दा दौड्दा हिँडेको त केटाहरू पनि, को को केटाहरू पनि तल रहेछन् के, नचिनेको को केटाहरू केटाहरू। त्यसपछि तल गएको त ओहो आज त खतरा पानी छ, पौडी खेल्नुपर्छ भने सुमनलाई ल ल ल भने। सुमनले पनि पानी हेर्दा त भरि थियो तर फोहोर रहेछ एकदम। अनि त्यो केटाहरू पनि यहीँ आएको रहेछ, मलाई थाहा थिएन। त्यसपछि सुमन चाहिँ म त खेल्छु यार भनेर रेडी भइसकेको थियो त। अनि म पनि एकदम रेडी भइरहेको थिएँ। अनि सुरुमा म गइहालेर पौडी खेलेँ। 3-4 डोबिल्का हानेकै एकदम शरीर त एकदम खुल्ला भयो त। आम्मा, 4-5 किलोमिटर रनिङ हानेपछि एकदम शरीर तातिरहेको थियो एकदमै। केटाहरू पनि म पनि आउँछु हजुरको उसमा भ्लगमा भन्यो। त्यसरी मैले पनि साइडमा मोबाइल राखेर दुईजना टक्क लागेर स्विमिङ खेलियो। 5-10 मिनट खेलिसकेपछि सुमन एकदम खुसी भइहाल्यो। ल ल अब जानुपर्छ यार घरतिर यार, धेरै खेल्नु न भनेको मैले। एकदम खुसी भइरहेको थिएँ ल। अनि त्यसपछि दुईजना बाहिर निस्क्यौँ, सुमन पनि बाहिर निस्क्यो, दुईवटा केटाहरू पनि त्यहीँ थिए। टक्कमा बाहिर निस्केर रेडी भएर हामी चाहिँ घरतिर हिँड्न लागेको। ल यति भन्दै आजको भिडियो यहीँ चाहन्छु। Okay, bye bye guys, like and subscribe गरिदिनु होला। बाई।